यो समुद्घाटन कार्यक्रमका अध्यक्षज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका यहाँका वडा अध्यक्ष गङ्गारामजी, हाम्रो सहकारी पत्रकार समाजका अध्यक्ष हुनुहुन्छ खिलराजजी लगायत मञ्चासीन साथीहरू, सबै साथीहरूलाई हार्दिक नमस्कार। तपाईँहरूलाई लागिरहेछ हामी बिहानदेखि तपाईँहरूसँग सहकार्य गरिरहेछौँ, हाम्रा विचारहरू राखिरहेछौँ, कार्यक्रमको विषयमा, संस्थाको विषयमा जानकारी गराइरहेछौँ। यति बेला मुलुकमा झन्डै 30,000भन्दा बढी सहकारी संस्थाहरू छन्। त्यो 30,000 संस्थाहरूमध्ये उपत्यकामा धेरै संस्थाहरू छन्। उपत्यकाका संस्थाको विषयमा अघि हाम्रो कोषाध्यक्षले अलिकति जानकारी गराउनु भएको छ। म राष्ट्रिय रूपमै बचत तथा ऋण सहकारीहरूको एकमात्र एउटा मात्र छाता सङ्गठन हुन्छ केन्द्रीय सङ्घ, त्यसको म अध्यक्ष पनि छु। त्यो कारणले गर्दा कार्यव्यस्तता छ, 9 बजे अर्को कार्यक्रममा पुग्नुपर्ने अवस्था छ। अनि म हिजोसम्म काठमाडौँ नेपाल बाहिर रहेको अवस्थाले कार्यक्रमको संयोजन अथवा साथीहरूसँग अरू खालको भेटघाट पनि गर्न पाएको थिइनँ। वडाध्यक्षसँग अलिक पुरानो चिनजान आज नवीकरण भएको छ। हामी बसेर अलिकति छलफल गर्नेछौँ। हामीले सम्पूर्ण वित्तीय समाधान दिने सोच बनाइरहेका छौँ। यहाँ व्यक्ति प्रधान काम गर्दैनौँ। केन्द्रीय सङ्घको अध्यक्षको हिसाबमा पनि मैले यो संस्थालाई नमुना संस्था बनाउनुपर्छ। नमुना संस्था बनाउँदा हामीले समुदायमा आधारित संस्था बनाइरहेको छौँ। व्यक्तिलाई जोडेर हामीले कुरा गरिरहेका छैनौँ। नीति विधि प्रविधिसँग जोडेर हामीले काम गरिरहेछौँ। हामी त्यो नीतिभन्दा बाहिर, सुशासनभन्दा बाहिर अनि समुदायको हितभन्दा बाहिर कसैले चाहना गरेर, मैले पनि चाहना गरेर यो संस्था सञ्चालन हुँदैन। यो संस्था लेखिएको नीतिबाट सञ्चालित हुन्छ। कारण हाम्रा नियामक निकायले निर्देशन गरेका मापदण्डसँग हामी जोडिएका छौँ। कि अब त्यो मानेमा पनि यो संस्थालाई उपत्यकाको एउटा नमुना संस्था बनाउने हिसाबमा हाम्रा गतिविधिहरू अगाडि बढिरहेका छौँ। आज यहाँ तपाईँहरूसँग छौँ, भोलि ललितपुरका साथीहरूसँग हामी गरिरहेका छौँ, अनि पर्सि हामी भक्तपुरका साथीहरूसँग गरिरहेका छौँ। 3टा सेवा केन्द्र बिचमा थपिएका छौँ। हामी 5वटा सेवा केन्द्र पहिल्यै सञ्चालन गरिरहेका थियौँ। अनि त्यो सञ्चालन गरिरहँदा उपत्यकाभरिको कार्यक्षेत्र भएकोले कार्यक्षेत्र विस्तार गर्नुपर्ने वैधानिक बाध्यता सिर्जना भयो। त्यो कारणले गर्दा हामी यसलाई विस्तारित ढङ्गले गइरहेका छौँ। यो विस्तारित ढङ्गले गइरहँदा सदस्यको हित नै हाम्रो सर्वोत्तम हित हो। हामीले सदस्यको सम्पूर्ण वित्तीय समाधान दिने ढङ्गले हामीले हाम्रो कार्यक्रम अगाडि बढाएका छौँ र त्यो सन्दर्भमा तपाईँहरूको ऐक्यबद्धता र साथ सहयोग जरुरी छ। हामी यहाँ सबैको यो हाम्रो अगाडि एउटा फोटो देख्नुहुन्छ, त्यो एफडब्ल्यू राइफाइसन, उहाँ जर्मनीको। जर्मनी हामीले 1851-52मा उहाँले यो विचारको बीजारोपण गर्नुभएको थियो। उहाँको घरमा म पुगेँ गत वर्ष जर्मनीमा। अनि उहाँले 3टा कुरो लेख्नु भएको रहेछ। त्यो बेला घरको अहिले म्युजियम बनाएको रहेछ। अनि यो सहकारी संस्था चाहिँ सेल्फ हेल्प हो है, आफ्नो लागि आफैले सहयोग गर्ने ठाउँ हो भनेर भन्नुभएको छ। 150 वर्ष, 200 वर्ष अगाडि, 200 वर्ष अगाडि कुरा गर्दैछु। यो आफैले आफैलाई सहयोग गर्ने ठाउँ बनाउनुपर्छ। उहाँले पहिलो कुरो भन्नुभयो सेल्फ हेल्प, सेल्फ गभर्नेन्स। यहाँ अरूले शासन गर्ने होइन, सदस्यको शासन चल्नुपर्छ। यहाँ सञ्चालकहरूको शासन चल्ने, सञ्चालकहरू प्रतिनिधि मात्र हुन्, म प्रतिनिधि मात्र हो, तर शासन सदस्यको चल्नुपर्छ। सेल्फ गभर्नेन्स भन्नुभयो। अनि सेल्फ रेस्पोन्सिबिलिटी, यसबाट सिर्जना हुने दायित्व पनि सदस्यले लिनुपर्छ। त्यसैले यो 3टा कुरो, आधारभूत कुरो उहाँले 200 वर्ष अगाडि प्रक्षेपण गर्नुभएको छ। विश्व 200 वर्ष अगाडि त्यसरी सोच बनाइरहेको छ। अनि यो बिचमा अरू यो 3टा आदर्शलाई छोडेर अघि एउटा चाहिँ चर्चा गर्नु, धेरैवटा संस्थाहरू मनोमानी ढङ्गले चल्ने, व्यक्ति केन्द्रित भएर चल्ने, त्यो खालको स्थिति बनिरहेको छ। त्यो स्थितिलाई हामीले रोक्नुपर्छ। त्यो विषयमा कुनै कन्फ्युजन छैन। त्यसो हुनुको निम्ति पहिलो संस्थालाई माया गर्ने पङ्क्तिको निर्माण गर्नुपर्छ। आज हामी त्यही माया गर्ने पङ्क्तिको बिचमा तपाईँहरूसँग छलफल गरिरहेछौँ। यो माया गर्ने पङ्क्ति, एउटा विश्वास सिर्जना गर्ने पङ्क्ति, निर्दिष्ट आचरणमा बस्ने सञ्चालक समिति, त्यो आचरण व्यवहार अनुसार अगाडि बढ्ने यो पङ्क्ति अगाडि बढ्नेछ। मलाई लाग्छ हामीले आज पहिलो पाइला कीर्तिपुर नगरपालिकामा टेकेका छौँ। लामो यात्राको प्रस्थान बिन्दु बन्नेछ यो। हाम्रो समृद्धिको लागि सुख दुःखको सहयात्रीको रूपमा हाम्रो एकीकृत बचत तथा ऋण सहकारी संस्था स्थापित हुनेछ र तपाईँहरूका दुःख सुखमा हामी सँगै, हाम्रो खुसी पनि सँगै, हाम्रो पहल कदमी र सक्रियता पनि सँगै सँगै हुनेछ र हामी नयाँ आयाम कोर्नेछौँ, नयाँ बाटो कोर्नेछौँ र हाम्रो समृद्धिको समृद्ध जीवनसँग जोड्ने, वित्तीय परिचालनसँग जोड्ने, हाम्रो सांस्कृतिक उत्थानसँग जोड्ने, सामाजिक क्रियाकलापसँग जोड्ने महत्त्वपूर्ण थलोको रूपमा यो संस्था बन्नेछ र त्यसको निम्ति यहाँहरूले सबैलाई म सादर अनुरोध गर्न चाहन्छु। हामी यहाँहरूले यसको स्वामित्व लिइदिनुको निम्ति अनुरोध गर्न चाहन्छु। यसलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नको निम्ति यहाँहरूले निरन्तर हामीले सेवा विस्तार गर्ने सन्दर्भमा सुझाव दिनुहुनेछ। यहाँ अनिता जी यसको संयोजनको रूपमा रहनुहुन्छ। यहाँ मध्येबाटै हामी छलफल गरेर यसको सेवा केन्द्रको सञ्चालन समिति बनाउनेछौँ। यो सञ्चालन समितिलाई निश्चित अधिकारहरू हामीले हाम्रो कानुनले दिएको छ, हाम्रो विनियमले दिएको छ। त्यो एउटा शाखा सञ्चालन गर्दा एउटा यहाँका वरिपरिका प्रारम्भिक संस्था सञ्चालन गरे सरह त्यही अधिकारहरू हाम्रो यहाँको शाखाको सञ्चालन समितिले प्राप्त गर्नेछ र यसले सिङ्गो संस्थाको नेतृत्व गर्नुपर्नेछ। यही विषय तपाईँहरूको बिचमा राख्न चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको छ, एकछिन ऐक्यबद्धता जनाउनु भएको छ। बिहानको समय हामी अब चाडपर्वले पनि घेरेको समय छ। यद्यपि यहाँहरूले हामीलाई साथ र ऐक्यबद्धता जनाउनु भएको छ, यसको निम्ति संस्थाको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। हामी यो नयाँ वर्ष पनि हाम्रो आइरहेछ, नेपाल संवत् आइरहेछ, अनि सँगै हामीसँग छठ पर्व हामीसँग छ, तिहार हामीसँग छ। यी पर्वहरूले हामीलाई उल्लासमय बनाउने, हामीलाई नयाँ शक्ति सिर्जना गर्ने र नयाँ नयाँ पङ्क्ति निर्माण गर्ने, आफ्नो समुदायलाई, आफ्नो परिवारलाई समृद्ध र उन्नत बनाउने काममा हामी सबै लाग्न सकौँ। यही शुभेच्छा शुभकामनाका साथ पुनः एकपटक यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। छोटो हाम्रो सूचनामा हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएका अध्यक्षज्यूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु, खिलाजीलाई धन्यवाद दिन चाहन्छु। यो पङ्क्तिलाई आजको कार्यक्रम सफल बनाउनको निम्ति यहाँहरूले पुर्याउनुभएको ऐक्यबद्धताको निम्ति तपाईँ सबै साथीहरूलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन्छु। नमस्कार, जय सरकार।